द्वारा आयोजित यो क्रिस्ट जन्मोत्सवको उपलक्ष्य 2074 को उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित सम्पूर्ण क्रिस्चियन समुदायका तपाई अग्रज महानुभावहरू, सबभन्दा पहिला त म पनि तपाईहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। म केही ढिलो भएँ, 2 बजेको कार्यक्रम थियो, 4 बजे र पनि केही समय गएपछि मात्रै म तपाईँहरूको अगाडि उपस्थित हुन सकेँ। म क्षमा प्रार्थी छु। त्यसो त अघि नै यहाँ उद्घोषकले भने जस्तै अहिलेको राजनीतिक परिस्थितिको व्यस्तताको कारणले मैले चाहँदा चाहँदै पनि 2 बजे नै आउने मेरो कोसिस थियो, तर एउटा इमर्जेन्सी बैठक चलिरहेको हुनाले म आउन सकिनँ। तपाईँहरूलाई केही न केही दुःख भयो, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। अब भन्नुपर्ने कुरा चाहिँ महेशजीले धेरै कुरा भनि नै सक्नुभयो तपाईँहरूको समुदायको विषयमा। म के मात्रै भन्छु भने धर्मनिरपेक्षताको वकालत कम्युनिस्टहरूको वामपन्थीहरूको एउटा सिद्धान्तको मामिला हो। हामी कुनै पनि धर्मलाई राज्यले काखा र पाखाको नीति नदियोस्, सबैप्रति समान व्यवहार गरोस् भन्ने हाम्रो सिद्धान्तले नै भन्छ। तपाईँहरूको अगाडि उपस्थित भएर मात्रै मैले भन्ने गरेको छैन, हामी वामपन्थीहरूको सिद्धान्त नै त्यही हो। अस्ति एउटा क्रिस्चियनको कार्यक्रममा चितवनमा म निर्वाचन अभियानको क्रममा हामीले भनेका थियौँ, येशू क्रिस्ट आफै एउटा विद्रोही नेता हुनुहुन्थ्यो। अन्यायका विरुद्ध, उत्पीडनका विरुद्ध, न्यायको पक्षमा, उत्पीडितहरूको पक्षमा लड्दा लड्दै उहाँ फाँसीमा लड्काइनु भयो। प्रतीकात्मक रूपमा भन्नुहुन्छ भने हामी कम्युनिस्टहरू पनि विद्रोही पनि हौँ। अन्याय अत्याचारका विरुद्ध, न्यायको पक्षमा, उत्पीडनका विरुद्ध लड्ने हुनेले हाम्रो कहीँ न कहीँ भावनात्मक रूपले एउटा सम्बन्ध पनि छ। कम्युनिस्टहरूको र क्रिस्चियनहरूको बीचमा एक खालको सम्बन्ध पनि छ। त्यसकारण हामीले धर्मनिरपेक्षलाई सिद्धान्तको दृष्टिकोणले पनि, व्यवहारको दृष्टिकोणले पनि राज्यले सबै आस्था राख्नेहरूप्रति समान व्यवहार गरोस् भन्ने मान्यताद्वारा हामी निर्देशित छौँ। त्यसकारण मलाई अस्ति एकजनाले भन्नुभयो, एकजना अर्कै पार्टीको नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँ क्रिस्चियन समुदायको साथीहरूले सबैभन्दा ठुलो नेता कम्युनिस्टलाई नै मान्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा, किनकि त्यसको पक्षमा लड्ने वामपन्थी र कम्युनिस्ट नै हुन्। अब यहाँ अहिले तपाईँहरूले जे यहाँ ज्ञापन पत्र भनौँ या मागपत्र पढेर सुनाउनु पनि भयो, हाम्रो लोकमणिजीले मलाई धेरैचोटि भन्नुहुन्थ्यो क्रिस्चियनहरूको लागि समाधि स्थल पनि एउटा व्यवस्थित रूपमा राज्यले व्यवस्था गर्न सकेन। अहिले यहाँ महेशजीले चाहिँ भक्तपुरको सन्दर्भमा कुरा राखिसक्नुभयो। म केन्द्रीय स्तरमा नै त्यसको निम्ति पहल लिने विश्वास तपाईँहरूलाई व्यक्त गर्छु। तपाईँहरूले संविधान संशोधनको कुरा उठाउनु भएको छ, त्यहाँ त्यति नै धर्मनिरपेक्ष भनेर राख्नु पनि सानो लडाइँ लडेर त्यहाँ धर्मनिरपेक्ष शब्द राखिएको होइन। पक्कै तपाईँहरूले बुझ्नुभएको होला भनेर म ठान्छु। त्यो त्यति सजिलै त्यो धर्मनिरपेक्ष शब्द यद्यपि स्पष्टीकरण छ, त्यहाँ स्पष्टीकरणले धर्मनिरपेक्षताको जुन मर्म र भावनालाई केही हदसम्म त्यसलाई चाहिँ लिक्विड बनाइदिएको छ। तर पनि म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने समय क्रममा संविधानलाई हामीले एउटा गतिशील दस्तावेजको रूपमा स्थापित गरेका छौँ र समयको साथसाथ यो परिमार्जन संशोधन हुँदै जाने दस्तावेज हो। तपाईँहरूले जो आवाज उठाउनु भएको छ र अहिले कम्युनिस्टहरूको वामपन्थी गठबन्धनको जसरी बहुमत आएको छ, म के विश्वास गर्छु भने यो गठबन्धनले तपाईँहरूका मागहरूलाई संविधानमा र ऐन कानुनमा पनि जे व्यवस्था भएका छन् जो धर्मनिरपेक्षताको मर्म र भावना विपरीत छन्, ती सबैलाई परिमार्जन गर्नेतिर नै अब आउने सरकारको जोड हुनेछ। हाम्रो जोड स्वतः हुनेछ। त्यो कुनै तपाईँहरूको अगाडि अहिले मैले भनेको मात्रै होइन, हाम्रो स्वतः वामपन्थीहरूको त्यतापट्टि जोड हुनेछ। हामीले यसपटक यो संविधानलाई चाहिँ कुनै निरपेक्ष दस्तावेजको रूपमा होइन, एउटा गतिशील सापेक्ष दस्तावेजको रूपमा परिभाषित गरेका छौँ। हामीले अपरिवर्तनीय खालि नेपालको राष्ट्रिय स्वाधीनता, जनताको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई हामीले अपरिवर्तनीय भनेका छौँ। बाँकी सबै परिवर्तन हुन सक्छ, जनताको चाहना अनुसार, जनताको भावना अनुसार, जनताको आवश्यकता अनुसार परिवर्तनशील छ भनेर हामीले भनेको हुनाले तपाईँहरूले यसमा निकै धेरै आशा राख्न सक्नुहुन्छ र अहिले खुसी मनाउन पनि सक्नुहुन्छ। वामपन्थी गठबन्धनको अत्यधिक बहुमत आएको छ, 2/3 बहुमततिर हामी अगाडि बढेका छौँ। त्यसकारण संविधानका त्यस्ता प्रावधानहरू जसले जनताको समानताको हक अधिकारलाई कमजोर पारेको छ त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्नेछौँ। यति भनिसकेपछि फेरि एकचोटि यो क्रिस्ट जन्मोत्सव 2074 को उपलक्ष्यमा नेपालभरि रहेका र बाहिर रहेका पनि तपाईँहरूको समुदायका सबै व्यक्तिहरूलाई र सम्पूर्ण नेपालीहरूलाई पनि हार्दिक शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मैले अस्ति प्रधानमन्त्री हुँदा यो क्रिसमसको दिन बिदा दिने बारे निकै ठुलो डिबेट भयो, क्याबिनेटभित्रै पनि डिबेट भयो र मैले प्रधानमन्त्रीको हैसियतले हस्तक्षेप गरेर बिदा दिनै पर्छ भनेर बिदा दिलाइएको थियो। तर त्यो एक वर्षको लागि जस्तो मात्रै भएको छ। हामी यसलाई निरन्तर तपाईँको समुदायको अधिकारको रूपमा राख्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।